हामी नुमतर्फ जाँदैछौँ।
पुरानो पुस्ता त भुटानबाटै आउँछ, तर तिन पुस्ता चार पुस्ता जस्तो भयो हाम्रो चाहिँ यता आउनु भएको।
अब अलिकति समय ढिलो भयो। अब कहाँ छ यो चिचिला गाउँपालिकाबाट को सदरमुकाम चिचिला बजारबाट हामी अगाडि लागेका छौँ। यो चाहिँ किमाथान्का जाने बाटो भएकोले ठुलो बाटो पनि रहेछ, पिच हुँदै रहेछ। अब एकदम लेखको माथिल्लो बाटो। अब यहाँ जङ्गल भिर भए पनि बस्ती अलिक पातलो देखियो, तैपनि माथिल्लो मकालु गाउँपालिकाको अब सदरमुकाम भएको कारणले गर्दाखेरि हामी नुम बजार जान लाग्दैछौँ।
राम्रो।
यो चाइनासँग एकदम छोटो विराटनगरबाट किमाथान्का नाकासम्म जाने छोटो बाटोको रूपमा यसलाई लिइन्छ र यो बाटो चाहिँ धमाधम काम पनि भइरहेको रहेछ। अब यो माथिल्लो भागबाट बाटो गएको कारणले गर्दाखेरि अब शानदार एकदम मौसम चाहिँ क्लियर भएन, तर यहाँको वातावरणीय दृष्टिकोणबाट राम्रो देखिएको छ। सँगसँगै अरुण थर्डको निर्माण स्थलतिर जाने बाटो पनि यो रहेको छ। सङ्खुवासभाको यो माथिल्लो भागमा हेर्ने हो भने माथि डाँडादेखि तलसम्म धेरै लामा लामा डाँडाहरू, पहाडहरू देखिने रहेछ र यहाँ गुराँस फुलेको देखियो।
झन् थाकिसक्यो क्या, अघि ए कति बेरदेखि चाहिँ
गुराँस गुराँस गुराँसै गुराँस भएको यहाँ देखियो र सँगसँगै
यहाँनिर पनि एउटा पोखरी चाहिँ छ क्या फेरि यतातिर। अँ, यहाँ भित्र
अँ।
अब पोखरी पनि रहेछन्। यहाँ एउटा पोखरी छ, मन्दिर छ। हामी
ए, त्यस्तो राम्रो रहेछ माथिहरू, डाँडा रहेछ कि।
रिसोर्ट एरिया
रिसोर्टै बनाउनु होला नि।
पनि रहेछ र पक्की घरहरू पनि निर्माणाधीन होइन, निर्माणै भएका रहेछन् भने बाटो माथिसम्म र यो निर्माणको कामहरू
अँ, रिसोर्टै बनाउनु।
हेलो,
भइरहेको यहाँ देखियो।
हजुर। ए ल ल।
हटस्पट अन भयो, डाटा चाहिँ
डाटा अन भएन है?
देखाउँदै देखाएन केही पनि।
देखा छैन।
गुराँसको जङ्गल
अँ, एच प्लस त चल्यो, एकचोटि हेर्नु त।
देखियो यहाँ। अब गुराँसै गुराँस सँगसँगै जङ्गल, घना जङ्गल भएको र हामी सङ्खुवासभाको सबैभन्दा माथिल्लो ठाउँ मकालु गाउँपालिका तर्फ प्रवेश गर्न लागिरहेका छौँ। मकालु गाउँपालिका माथिल्लो बेल्टमा हो भन्ने लागेको छ र यहाँ अहिलेसम्म संयोग भन्नुपर्छ, हामीले हिउँ परेको ठाउँ भेटेका छैनौँ र यो तुवालोले गर्दाखेरि हामीले
छ त डाटा।
छैन त, एच प्लस चलेको टावरै एउटा मात्रै, त्यो खासै चलेकै छैन डाटा।
हिमाल पनि देख्न सकेका छैनौँ। यो तपाईँहरूलाई किमाथान्कासम्म जाने बाटो, सडक कहिलेकाहीँ जानुपर्ने भयो भने होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ, जान सक्नुहुनेछ।
हटस्पट त छोडिदिएर नि अलि उतापट्टि चल्ला कि नि।
अब यो माथिल्लो बेल्टमा
जङ्गलमा के चल्ला?
चल्दैन होला हौ भाइ, चलेकै छैन।
तपाईँहरू पुग्न सक्नुहुनेछ भन्ने मैले महसुस गरेको छु।
भनिराख्नु त चल्छ।
हेलो,
त्यो चाहिँ के भन्छ अरे यहाँ चाहिँ?
यो देउराली।
ए, देउरा।
देउराली बजार आइपुग्यो अहिले।
नमस्ते, ड्युटीमा हो?
अब
ए, कतिवटा छ एलबिसी?
यो देउरालीबाट चाहिँ ठ्याक्कै उता हेर्ने हो भने
अँ। ए ल, म त आउँदिनँ, बहिनीलाई भनिदिन्छु ल। भोलिदेखि आउँछु।
मकालु गाउँपालिका
यहाँ खाजा पनि एउटा भाइले खाजा खानुहुन्छ पकाउनु भयो। हामी जस्तो ढिलो खाना खान्छ।
गइराखेको छ।
ए खाजा ल यहाँ सोधेर खानु त के रहेछ।
हामी देउरालीबाट अगाडि बढिरहेका छौँ। यो चाहिँ कस्तो ठाउँ रहेछ भने ठ्याक्कै उपत्यका अनि हाम्रो खोटाङको चाहिँ छाँगेको जस्तो जङ्गलै जङ्गल भएको, डाँडाहरू भएको, अनि अब यो ओह्रालो झर्नुपर्ने, झट्ट हेर्दा लेखको उपत्यका जस्तो, तर बस्ती नभएको ठाउँ लाग्यो। तर बाटोहरू चाहिँ फेरि खोल्सा खाल्सीबाट साइड साइडमा गइराखेको देखिन्छ।
खोटाङको चाहिँ झरो भने झऱ्यो नि, यहाँ चाहिँ अलिक समय रहेछ भन्नु।
यहाँ पनि खोल्सा खल्सीतिर गएको छ।
यो साडी क्या
यो
ए ल मलाई थाहा थिएन। ए
साडीलाई एकदम मन पऱ्यो अरे। अनि मैले चाहिँ नारायण स्टोरबाट देखेँ क्या,
अनि
ए
भन्दैछ अनि पठाउनु
अनि पठाइदिइसक्यो।
मेरो साथीले फेरि
लिन नारायण
यो चाहिँ यहाँ घना जङ्गल छ।
अँ
सायद राष्ट्रिय निकुञ्ज त सुरु होइन होला, छैन, तैपनि अब यो बाटाको मकालु गाउँपालिका प्रवेश गरिसकिएको छ। घना जङ्गल पनि यहाँ देखिएको छ।
अँ
हामी यहाँ
यसलाई चाहिँ मुडे भन्छ सर।
मुडेमा आइपुगेका छौँ। नुम जाँदाखेरि यो मुडेमा केही घरहरू देखियो। अब यो
अलिकति लेकको डाँडाको एरियालाई मुडे चाहिँ मुडे भनिहाल्ने क्या त्यहाँबाट चाहिँ।
हो लेक भएकोले नुम बजार त्यही तलको डाँडो हो कि कसो हो नि?
हाम्रो
अँ, त्यही हो, त्यही हो,
हो, यहाँ त नुम बजार पनि देखियो। हामी बस्ती भएतिर आइरहेका छौँ। यहाँभन्दा उँभो यस्ता बाटोहरू पनि गएको देखियो। डाँडाहरूतिर घुम्न जाने बस्तीहरू होलान्। अब लेकको ठाउँ केही अब चिसो पनि यहाँ देखिएको छ। र हामी अब नुम बजारको लागि ओह्रालो जङ्गल काटेर गाउँै गाउँ ओह्रालो लाग्यौँ। अब यो धेरै माथि, हामी धेरै माथि नै हो नि है गुरु, धेरै माथि आइसकेका छौँ।
अलि माथि नै आएछ।
किनभने सङ्खुवासभाको सबैभन्दा माथिल्लो भूभाग हो। त्यसैले अब यहाँबाट मकालु गाउँपालिकाको सदरमुकाम
फोन गरिदिनु ल तपाईँलाई के त्यहाँनिर हामीलाई यहाँ जाऊँ न।
मात्रै छ।
अब यहाँ आइसकेपछि त 20-25 मिनट लाग्छ भन्दा होइन।
त्यसैले हामी
अँ, त्यहाँभित्र छिर्नको लागि चाहिँ
हस्, अब यो तपाईँलाई मैले यस
भाइलाई गर्नु।
त्यो पोस्टको गाडी भनिदिनु,
छोटो भिडियो बनाएको थिएँ,
अँ त्यही त, त्यति गएपछि छिर्न पाएँ झन् होइन।
त्यहाँबाट लिएर जानै पर्छ।
कस्तो लाग्यो के छ, लाइक सेयर कमेन्ट गर्नुहोला।
त्यहाँ सङ्घ नै छ फेरि त्यहाँनिर। त्यो पोस्टमा चाहिँ।